बेटी बेचेर आजसम्म पाले भनेर बेचेको मान्छेलाई रोक्नु भएको छ?
यहाँ नजिकै तपाईँको देख्न सक्नुहुन्छ, यताबाट लिनु।
तपाईँका आमा चेलीहरू कति बेचिएका छन्, हामीलाई रोक्नुहुन्छ तपाईँहरूले?
यहाँ नजिकै युएन हाउस छ, यहाँ नजिकै चाहिँ तपाईँको गृह मन्त्रालय पनि छ, गृह मन्त्रालयको आवास
हामी सम्भवतः अब
त्यसको जवाब दिनुहोस् हाकिम साहब, तपाईँले सक्नुहुन्छ?
क्षेत्र छ होइन। अनि तपाईँको यहाँ मानव अधिकार आयोग पनि छ। म चाहिँ जज।
सक्नुहुन्न नि त रोक्नलाई।
यो
सिधै भन्छु म, अनुराधा कोइराला रोक्न जानुहोस्।
कुराहरू अब सम्भवतः युएनतिर लानुपर्ने अवस्था आउन सक्छ। यस्तै हो भने नेपालमा
हामी सही मान्छेलाई त किन रोक्नुहुन्न, किन रोक्नुहुन्छ? रोक्ने भए रोक्नुहोस् न। अनुराधा कोइरालाले गर्दा आज चण्डी बेटी धेरै रोको छ।
के कुरा गर्नुभयो? हात लगाएर यस्तो ढल्किन पाइन्छ तपाईँले? तपाईँ पनि वर्दीमा हुनुहुन्छ, हामी पनि वर्दीमा छौँ। त्यसरी ढल्किन्थ्यो।
दर्शकवृन्द, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ पत्रकारहरूलाई पनि एकदमै निषेध गरिएको छ र यहाँ प्रहरीहरूले आजको यो सन्दीप लामिछानेको एकदमै यहाँ आक्रोशित मुद्रामा चाहिँ मानिसहरू यहाँ अहिले तपाईँहरू देख्न सक्नुहुन्छ। अवस्था यस्तो छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। सन्दीपको न्यायको लागि चाहिँ यतिखेर सन्दीपका फ्यानहरू चाहिँ यहाँ अहिले आन्दोलनमा छन्। हामी तपाईँहरूलाई देखाइरहेका छौँ। सन्दीपले यदि न्याय नपाएको खण्डमा जे पनि हुन सक्ने भन्दैछन् यहाँका फ्यानहरूले। हामी तपाईँहरूलाई देखाइरहेका छौँ। अहिले हेर्न सक्नुहुन्छ तपाईँहरूले।